नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। यो रिपोर्ट म तपाईँहरूलाई उत्तरेबाट दिइरहेको छु र आज यहाँनिर देन्ताम टुरिज्म डेभलपमेन्ट सोसाइटीको तत्वाधानमा फर्स्ट चिवाभञ्ज्याङ ट्रेल 10K run यहाँनिर आयोजना भइरहेको छ। र जुन चाहिँ यो रन छ, यो रनको थिम रहेको छ "Responsible tourism for a sustainable tomorrow" भन्ने यो थिम रहेको छ भने जुन चाहिँ यो रन छ, यो रनमा विशेष गरी 300भन्दा बढी रनर्सहरूले पार्टिसिपेट गर्नुभएको छ भने र विभिन्न क्याटेगोरीहरू छ र जो जति पनि रनर्सहरू हुनुहुन्छ, उहाँ सिक्किमकै रनर्सहरूले पनि पार्टिसिपेट गर्नुभएको छ भने यसरी नै छिमेकी देश नेपालको रनर्सहरूले पनि पार्टिसिपेट गर्नुभएको छ भने छिमेकी राज्य जस्तै वेस्ट बेङ्गालको दार्जिलिङ, कालिम्पोङ, खरसाङ र अन्य जग्गाहरूबाट पनि पार्टिसिपेट गर्नुभएको छ। र हेर्नुहोस् यो विशेष रिपोर्ट।
र आज विशेष गरी आज हामीले मानेबुङ देन्ताम क्षेत्रको यस उत्तरेदेखि चिवाभञ्ज्याङ यस पहिलो ट्रेल रन भनेर हामीले यहाँ अर्गनाइज गरेको छौँ। र यो अर्गनाइज चाहिँ हामीले मानेबुङ देन्ताम क्षेत्रको एउटा क्षेत्र स्तरीय टुरिज्म डेभलपमेन्ट सोसाइटी अनि हामी पार्टीसँग मिलेर एउटा यस कार्यक्रमलाई आज हामीले गरेको छौँ। र यो मेन गर्नुको उद्देश्य के हो भन्दाखेरि एउटा सम्माननीय मुख्यमन्त्री महोदयको पनि एउटा इच्छा छ है, एउटा गाउँ बस्तीमा पनि एउटा टुरिज्मको क्षेत्रमा एउटा हाम्रो भाइ बहिनीहरूलाई राम्रो एउटा ऊर्जा होस्, उहाँहरूलाई पनि इन्करेज होस् कि ताकि नराम्रो बाटोमा कोही पनि नलागोस्, कसैले पनि ड्रग्स नखाओस्, कसै पनि एउटा नोकरी अब कतिले पाएको छ, कतिले पाएको छैन र नपाउनेलाई पनि यसमा उहाँहरूलाई डिस्करेज नहोस् भन्ने एउटा उद्देश्यले गर्दाखेरि उहाँहरूलाई पनि एउटा ट्रेल रनबाट उहाँहरूले एउटा सिकोस् है। यहाँनिर सिक्किमभरि टुरिज्मको क्षेत्रमा कति मान्छेहरूले अब यसको जीविका यस मार्फत चलाउँदैछ भने यहाँबाट पनि हामीले एउटा यो सन्देश दिन चाहेको कि है, उहाँहरू यहाँ जति पनि पार्टिसिपेन्टहरू आज आएको छ, उहाँहरूले पनि देन्ताम उत्तरे र चिवाभञ्ज्याङ कस्तो छ भन्ने उहाँहरूले पनि एउटा देखेर जाओस् र यहाँको बारेमा उहाँहरूले जति पनि यहाँको जोग्राफिकल एरिया छ, जोग्राफिकल लोकेसन छ र यहाँको कम्युनिटिजहरू कसरी बसोबासो गर्दैछ भन्ने एउटा उहाँहरूले पनि देखेर जाओस्। र हाम्रो उत्तरेमा पनि धेरैभन्दा धेरै पर्यटक अब यो ट्रेकिङको मार्फत है यहाँनिर मसिनो होमस्टेमा गएर बस्नु सकोस् र यहाँदेखि उँभो पनि ट्रेकिङ राम्रोसँग गरोस् भन्ने एउटा उद्देश्यले हामीले गरेको छौँ। र विशेष गरी सिक्किममा अहिले है हाम्रो एउटा सम्माननीय मुख्यमन्त्री महोदयको एउटा भनाइ छ है, सिक्किमलाई एउटा समृद्ध सिक्किम है, एउटा सुखी सिक्किम र एउटा सम्पन्न सिक्किम भन्ने उहाँले एउटा सोच्नु भएको छ। यसको उद्देश्यले गर्दा आज हामीले यस कार्यक्रमलाई दुइटै है उहाँ सोसाइटी अनि हामी मिलेर यसलाई अर्गनाइज गरेको छौँ। र आज लगभग पार्टिसिपेन्ट मेरो हिसाबमा कम्ती कम पनि 350भन्दा ज्यादा यहाँनिर पार्टिसिपेन्ट आएको छ। र यस सिक्किमभरिमा बाट मात्र होइन, यस आज पार्टिसिपेन्ट लिने अब जति पनि छन् यो नेपालबाट पनि सायद यहाँ आएको हुनुपर्छ अनि दार्जिलिङ, कालिम्पोङ, खरसाङबाट पनि आएको छ र सिक्किमदेखि बाहिर अब अरू एरिया जस्तै अरू स्टेटहरूबाट पनि अब यहाँ कति आएको छ। र हामीलाई यहाँनिर एसएसबीको जवानहरूले पनि यहाँनिर अब सहयोग गरेको छ र उहाँहरू पनि आफै पार्टिसिपेन्ट लिइराख्नु भएको छ। र हामीले मानेबुङ देन्ताममा जति पनि आज हामी छौँ, डिपार्टमेन्ट छौँ, जस्तै एसडिएम अफिसबाट पनि, जस्तै हामीले पुलिस पर्सनलबाट पनि र अरू अन्य अन्य विभागबाट पनि हामीलाई सहयोग पुऱ्याइरहेको छ। र यहाँको मानेबुङ देन्ताम क्षेत्रभरिबाट जति पनि होमस्टे एसोसिएसन छ र यहाँको सङ्घ संस्थान छ, उहाँहरूले पनि हामीलाई सपोर्ट गरेको छ। र यस मुताबिक यहाँको युवा भाइ बहिनी र पार्टीको सबै साथीहरूको सहयोगमा आजको हामीले कार्यक्रम गरेको छौँ भनेर यहाँबाट तपाईँलाई म भन्न चाहन्छु।
र म आरबी विष्ट, देन्ताम टुरिज्म डेभलपमेन्ट सोसाइटीको प्रेसिडेन्ट। र हामीले यो चिवाभञ्ज्याङ 10K ट्रायल रन जो हाम्रो मुख्यमन्त्री प्रेमसिंह गोलेको दिशानिर्देश अनि माननीय विधायक सुदेश कुमार सुब्बाको पहलमा देन्ताम पर्यटन विकास समितिको तत्वावधानमा आयोजना गर्न गइरहेछौँ। र हाम्रो यो ट्रायल रन गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो ग्रामीण क्षेत्रमा र यो विकट क्षेत्रहरूमा दिगो पर्यटन विकासका निम्ति र चिवाभञ्ज्याङलाई जुन हाम्रो मुख्यमन्त्री र क्षेत्रीय विधायकको जुन सोच छ अन्तर्राष्ट्रिय जगतमा एउटा चिनाउने र हाम्रो यो 10K ट्रायल रन आयोजना गरेर चाहिँ चिवाभञ्ज्याङ र मानेबुङ देन्तामलाई चाहिँ अन्तर्राष्ट्रिय मानचित्रमा हामी पर्यटन क्षेत्रको मानचित्रमा जोडौँ भनेर यो आजको कार्यक्रममा आयोजना गरेको हौँ। र हामीले यो धेरै वर्गमा राखेका छौँ। हामीले जस्तो 18 वर्षदेखि 35 वर्षसम्म खुल्ला प्रतियोगिता छ, लेडिज र जेन्ट्स दुइटैको, गर्ल्स एन्ड बोइज दुइटैको छ। र हामीले 35 वर्षदेखि 49 वर्षसम्मको केटाकेटी दुईटै वर्गमा राखेका छौँ र हामीले 50देखि 60 वर्गमा पनि दुईटै वर्गमा राखेका छौँ र हामीले 60देखि उँभोको लागि पनि दुईटै वर्गमा महिला र पुरुष दुईटै वर्गमा राखेका छौँ र हाम्रो जम्मा 314 जना पार्टिसिपेन्टले चाहिँ भाग लिइरहेछन् र आजको दौडमा यसमा हाम्रो नेपालबाट, युपीबाट, बिहारबाट लगायत सिक्किमबाट धेरै अब ख्यातिप्राप्त दौड धावकहरूले भाग लिइरहेछन्।
रुटको बारेमा?
हजुर, हाम्रो यो रुट चाहिँ जस्तो उत्तरे बजारबाट सुरु भएर चाहिँ हाम्रो यो धनपाले, चित्रे हुँदै चिया भन्ज्याङमा गएर टुङ्गिनेछ र यो 10 किलोमिटरको छ र यो चाहिँ पहिल्यैदेखि जुन एउटा अन्तर्राष्ट्रिय रुटै हो, अब नेपालदेखि आवजावत गर्ने जुन बाटो थियो यही ट्रायल रुटलाई चाहिँ हामीले ट्रायल रनका निम्ति रोजेका छौँ।
हजुर, अब 60+ यो तपाईँको एकदमै राम्रो हो, यो टुरिज्म डेभलपमेन्ट सोसाइटीले गर्नुभएको र मलाई पनि इच्छा जाग्यो है, र पनि फिटनेसको लागि त्यो जित्नै पर्छ भन्ने छैन र यस कारण चाहिँ म अब तपाईँको जाँदैछु, सायद पुगिन्छ होला भन्ने आशा छ। र यहाँ तपाईँको 60+ निकै नै छ, दार्जिलिङ, कालिम्पोङ र नेपालबाट पनि आउनुभएको छ।
यस्तो खालको रनहरू आयोजन गर्नाले चाहिँ, यस्तो रनहरू आयोजन गर्नुले चाहिँ के कस्तो फाइदाहरू छ?
तपाईँको यो फाइदा धेरै, तपाईँको रोग मुक्त हुन्छ, तपाईँको डायबिटिजको, तपाईँको यो ब्लड प्रेसर, तपाईँको धेरै किसिम फिटनेस आउँछ। र तपाईँको म हल्का फुल्का, म खासै ब्याडमिन्टन प्लेयर छ र खेलिबस्छु बिहान है। खेल्दाखेरि तपाईँको अहिलेसम्म म 61 अहिले रनिङमा छु र केही अहिलेसम्म रोग पत्तो छैन, दबाई पनि खाएको छुइनँ।
आफूभन्दा सानो जो हुनुहुन्छ युथहरू अहिले आउनु भइरहेको छ, उहाँलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
उहाँलाई जस्तै जुन चाहिँ आउने पिँढी नानीहरूलाई तपाईँको यो यसरी नै तपाईँको यो बिहान अल्छी नगरेर तपाईँको यो रन मात्रै त्यो रन मात्रै नगरेर तपाईँको कन्टिन्यू मर्निङ वक गर्ने त एउटा ठुलो मेडिसन हो। दुख बिमार हुँदैन, तपाईँको यो किडनी, तपाईँको किडनीबाट पनि सेफ हुन्छ है। त्यसले गर्दा तपाईँहरू अल्छी नगरिकन मर्निङ वक, यो चिवा दौड मात्रै नगरेर अरू बेला पनि प्रत्येक मर्निङ वक गर्नु भने तपाईँलाई एकदमै हेल्थ फिटनेस रहनेछ, दुख बिमार पनि तपाईँलाई रोगमुक्त हुनेछ। यही भन्न चाहन्छु हाम्रो नानी आउने पिँढीहरूलाई।
अब हामी यहाँ रनर्सहरू दार्जिलिङबाट थुप्रै आएको छौँ, अलमोस्ट 20 प्लसै छ है। सो हामी सबै एज क्याटेगोरी छौँ, अलमोस्ट फ्रम 20 to 60 प्लसको एज क्याटेगोरीमा आएको छौँ हामी यो 10K trail रनको लागि। So I think this is a beautiful place, तर वेदर अलिकति साथ दिएन हामीलाई है, त्यही छ हाम्रो। हामी मिरिक रनर्स इनिसिएटिभ प्लस हामी अरू थुप्रै रनर्सहरू आएको छौँ। एक्साइटमेन्ट त थुप्रै थियो अस्तिको जुन चाहिँ फोटोजहरू देख्दा, भिडियोजहरू देख्दा, जुन चाहिँ रुट देख्दाखेरि, तर त्यही हो वेदरले चाहिँ अलिकति साथ नदिएको जस्तो छ। तर पनि एक्साइटमेन्ट त त्यति नै छ, बिहानदेखि हामी जोसिलो नै छौँ।
सर एकदम आनन्द लागिरहेको छ। म तिन दिन अगाडिदेखि नै प्र्याक्टिसमा छु अनि म पनि सिनियर सिटिजनको एउटा इक्जाम्पल खडा गरौँ भनेर उभिएको छु। अनि एउटा कुरो के भन्छु भन्दाखेरि अब यति राम्रो यो भव्य कार्यक्रम, यो एउटा टुरिज्मको कार्यक्रम, यो रनर्स राखिदिनु भएकोमा म सिक्किम सरकारका नायक श्री पिएस गोले साहबलाई एकदमै धन्यवाद चढाउँदछु। साथै यो देन्ताम मानेबुङ क्षेत्रका विधायक महोदयलाई पनि म धन्यवाद दिन चाहन्छु सर।
कतिको एक्साइटेड हुनुहुन्छ?
सर म एक्साइटेडै छु किनभने बार बार चिवा त हामी पुगिरहन्छौँ तर नपुगेको अहिले 1.5 वर्ष भयो। अहिले बाटो ब्लक छ र पनि आज हिँडेर सरहरूसँग जाने मेरो ठुलो विचार छ सर।
आज बिहानदेखि हामीले देखिरहेका छौँ कि यहाँ झरी जुन चाहिँ छ त्यो रोकिने अब कुरै रहेको छैन। तपाईँ कतिको प्रतिबद्ध हुनुहुन्छ कि तपाईँले चाहिँ अब यो मौसमलाई पनि उयो गरेर तपाईँ सक्नुहुन्छ?
मौसम त बिग्रेको म्याडम 3 दिन जस्तो भयो, तर पनि अब यो पार्टिसिपेन्ट्सहरू 100को 100% नै यहाँ आएको मैले देखेँ। त्यसले गर्दाखेरि हामीलाई यो के अरे बाटोमा खोलै पहिरै गयो भने चाहिँ अर्कै कुरो हो, नत्र भने हाम्रो पार्टिसिपेन्ट्स हामी जस्तो ओल्ड लाई पनि कुनै रोक्ने क्रम मैले देखिनँ।